समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल आश्विन महिनाको 6 गते सोमबार, तदनुसार ईस्वी सम्वत 2019 सेप्टेम्बर महिनाको 23 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज आश्विन महिनाको कृष्ण पक्ष नवमी तिथि रहेको छ। आरद्रा नक्षत्र रहेको छ। बरियान योग रहेको छ। क्रमशः तैतिल र गरज नाम गरेका करण रहेका छन्। हवस् त दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात हामी आजका शुभाशुभ समयतर्फ प्रवेश गरौँ। आज राहुकाल रहेको छ 7:09 देखि लिएर 8:40 जाँदासम्म। यो समयमा यात्राहरूको थालनी, नयाँ कार्यहरूको थालनी, व्यापार व्यवसायको थालनी नगर्नुहोला। यो राहुकाल त्यति उत्तम मानिँदैन। त्यसै गरी अब हामी आजका शुभाशुभ लाभ आदि बेलाहरूतर्फ ध्यान दिएर सुन्नुहोला। आज बिहान 5:40 देखि लिएर 7:11 जाँदासम्म अमृत बेला रहेको छ। यो अमृत बेला अत्यन्त राम्रो बेला हो। केही साहित्यहरू गर्नु पर्यो भने यो समयमा गर्नुभएको राम्रो हुनेछ। त्यसैगरी बिहान 7:11 देखि लिएर 8:41 जाँदासम्म काल बेला रहेको छ। यो बेला अशुभ बेला रहेको छ। त्यसैगरी 8:41 देखि लिएर 10:12 जाँदासम्मको समय शुभ बेला रहेको छ। यो समय शुभ रहन्छ। त्यसैगरी 10:12 देखि लिएर 11:42 जाँदासम्म रोग बेला रहेको छ। यो अशुभ समय हो। त्यसैगरी 11:42 देखि लिएर 1:12 जाँदासम्मको समय उद्वेग समय बेला रहेको छ। यो पनि अशुभ रहेको छ। त्यसैगरी 1:12 देखि लिएर 2:43 जाँदासम्मको समय चर समय रहेको छ। यो मध्यम समय हो। त्यसैगरी 2:43 देखि लिएर 4:13 जाँदासम्म लाभ समय रहेको छ। यो उत्तम समय रहेको छ। त्यसैगरी 4:13 देखि लिएर 5:43 जाँदासम्म अमृत बेला रहेको छ। यो अत्यन्त राम्रो बेला रहेको छ। त्यसैगरी 5:43 देखि लिएर साँझको 7:13 जाँदासम्म चर बेला रहेको छ। यो मध्यम समय रहेको छ। दर्शक महानुभावहरू, हामीले दैनिक रूपमा भने झैँ, दैनिक रूपमा बताए झैँ यो कुनै पनि नयाँ कार्यहरू गर्दा, नयाँ सामग्रीहरू किन्दा, यात्रामा निस्कँदा हामीले यहाँबाट काल बेला, त्यसै गरी रोग बेला, उद्वेग बेला पार्नु हुँदैन। राहुकाल कटाउनु पर्छ। अनि त्यसै गरी शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत राम्रो, यी सबै राम्रा बेलाहरू रहेका छन्। सकेसम्म अमृत, त्यो नभए लाभ, त्यो नभए शुभ, यी बेलाहरूमा आफ्ना कार्यहरू गर्नुभयो भने राम्रो हुनेछ। यो हामीले यो समय नेपालको राष्ट्रिय समय अनुसार लिएका हौँ। यो काठमाडौँलाई केन्द्रबिन्दु बनाएर यो समय निर्धारण गरिएको हुन्छ। काठमाडौँ भन्दा हाम्रा देशका हरेक जिल्लाहरूमा केही समय फरक पर्न सक्छ, 5-10 मिनटको फरक हुने भएको कारणले गर्दा यदि हजुरहरूलाई आफ्नो स्थानीय समयको ज्ञान छ भने त्यो समय घटाएर वा बढाएर यो आफ्नो शुभ अशुभ समयलाई जानकारीमा लिन सक्नुहुन्छ। यदि त्यो हजुरलाई सम्भव छैन, कार्यव्यस्तताले त्यस्तै ठाउँमा हुनुहुन्छ भने त्यसको लागि हजुरहरूको लागि यो जुन समय रहेको छ, अमृत बेला, लाभ बेला रहेको छ, त्यसमा सुरुवात भएको समयदेखि 10 मिनट अगाडि बढेर त्यसै गरी जुन समय सकिन्छ त्योभन्दा पनि 10 मिनट अगाडि, त्यो 10-10 मिनटको अगाडि पछाडि गरेर, जस्तो कि यहाँ आजको दिनमा बिहान 5:40 देखि लिएर 7:11 जाँदासम्म अमृत बेला छ। यसमा चाहिँ हाम्रो ठाउँ अनुसार फरक पर्न सक्ने भएको कारणले गर्दा हजुरले आफूले जानकारी पाउनको लागि बिहान 5:40 को ठाउँमा 5:50 बनाएर, त्यसै गरी 7:11 सम्म थियो भने 7:01 जाँदासम्म, यसरी 5:50 देखि लिएर 7 बजेसम्मको समय पार्ने गर्नुभयो भने, यसरी गर्नुभयो भने हजुरहरूलाई हरेक कार्यहरूमा सफलता मिल्न सक्नेछ। हवस् त दर्शक महानुभावहरू, यो त भयो हजुरहरूको आजको शुभाशुभ समय। हामी पञ्चाङ्ग तत्पश्चात शुभाशुभ समय र हजुरहरूको राशिफल लिएर प्रस्तुत हुने गरेका छौँ। त्यसै क्रममा अब सुरु गरौँ हजुरहरूकै आजको राशिफल।
सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। दाम्पत्य सम्बन्धमा खटपट आउनाले मनमा समस्या सिर्जना हुनेछ। कुरा काट्नेहरूले सताउन सक्छन्। बढी बोल्दा अप्ठ्यारोमा पर्न सकिन्छ। बोलीमा विचार पुर्याउनुहोला। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि रोकिएर बसेका कामहरू सम्पन्न हुने समय रहेको छ। सबैलाई आफ्नो व्यवहारले प्रभावित पार्न सकिनेछ। आम्दानीका बाटाहरू खुल्दै जानेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा हाँसखेल तथा मनोरञ्जनको अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि राम्रै आम्दानी हुनेछ। मन आनन्दित रहला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। आफूले चाहेको मान्छेसँग भेटवार्ता गर्ने अवसर मिल्न सक्नेछ। सभा समारोहमा सरिक हुने तथा मिष्ठान्न भोजन गर्ने अवसर मिल्न सक्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम छैन। अनावश्यक ठाउँमा पैसा फस्न सक्छ। थोरै बुद्धि पुर्याउन नसक्दा धेरै घाटा खानुपर्ने हुन सक्छ। एकदमै सचेत रहनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आर्थिक अवस्था मजबुत बनाउन सकिने समय छ। तन मन वचन र कर्मले गरिएका कार्यहरू सफल बन्नेछन्। परिश्रम गर्दा नै आनन्दको अनुभव हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। नयाँ नयाँ कामहरूमा अग्रसर भइएला। मनमा उत्साह बढेर आउनेछ। आफ्नो कार्य सफल बनाउनमा सक्रिय रहनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज पारिवारिक सम्बन्धमा सुधार आउने देखिन्छ। आफ्नो भावना अरूले बुझिदिँदा मन प्रसन्न हुनेछ। धर्मकर्ममा पनि मन लाग्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम छैन। सवारी साधन तथा हतियार प्रयोग गर्दा विशेष सावधान रहनुपर्ने देखिन्छ। चोटपटकको भइरहेको छ। भोजन गर्दा संयम भएर भोजन गर्नुहोला। स्वास्थ्य बिगार्ने खानेकुराहरू नखानु नै उत्तम हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आफूभन्दा साना व्यक्तित्वहरूको सहयोगले ठूला काम बन्न सक्नेछन्। अरूको सम्मान तथा हौसलाले केही गर्ने जोस जागर बढेर आउनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन उत्तम रहेको छ। आफ्ना प्रतिकूल व्यक्तिहरू पनि अनुकूल बनेर आउनेछन्। व्यापार व्यवसायको क्षेत्रमा पनि पर्याप्त आम्दानी गर्न सकिनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। मनोरञ्जन तथा ज्ञान गुणका क्रियाकलापमा समय बित्नेछ। नयाँ नयाँ व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। मनमा आनन्द बढ्नेछ। हवस् त दर्शकवृन्द, यो त भयो आजको शुभाशुभ राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुर आफ्नो कर्ममा, आफ्नो मेहनतमा विश्वास गरेर अघि बढेको खण्डमा आजको दिन तथा जीवनमा अवश्य पनि सफल हुनुहुनेछ। यो कुरालाई मनन गर्नुहोला भन्दै आजको राशिफललाई यही बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको कल्याण होस्। नमस्कार।